मोशा भेट हुने पालभित्र थियो, यसकारण परमेश्वरले मोशालाई भेट हुने पालबाट बोलाउनु भयो। भेट हुने पाल भन्दै गर्दाखेरि परमेश्वरको उपस्थिति, परमेश्वरको उपस्थिति भन्दै गर्दाखेरि भेट हुने पाल, जहाँ चाहिँ हामी मजाले परमेश्वरसँग कुराकानी गर्न सक्छौँ, जहाँ चाहिँ हामी परमेश्वरसँग मजाले बातचित गर्न सक्छौँ, त्यो ठाउँलाई भेट हुने पाल भनेको। अनि आजको दिनमा अनि यो फेब्रुअरी महिना लाग्दै गर्दाखेरि जुन परमेश्वरले वचन दिनुभयो, अनि त्यो वचनलाई हामी मनन गर्यो भने लेवी 1:1 हामी हेऱ्यौँ भने त्यहाँ लेखिएको छ कि परमेश्वरले चाहिँ मोशालाई चाहिँ भेट हुने पालबाट बोलाउनु भयो। अनि त्यो कुरा हेर्दै गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ मोशालाई किन भेट हुने पालबाट बोलाउनु भयो भन्दै गर्दाखेरि मोशा चाहिँ भेट हुने पालमा थियो भन्न खोजेको। हाम्रो भेट हुने पाल कहाँ हुँदैछ है? परमेश्वरले चाहिँ हामीलाई, यदि हामी भेट हुने पालमा हुँदैनौँ भने परमेश्वरले हामीलाई बोलाउनु हुँदैन। यदि मोशा चाहिँ भेट हुने पालमा हुन्थेन भने परमेश्वरले त्यो ठाउँबाट मोशालाई बोलाउनु हुन्थेन। यदि हामी परमेश्वरको उपस्थितिमा बस्न चाहेनौँ भने, उहाँसँग बातचित गर्न चाहेनौँ भने कहिले पनि परमेश्वरले हामीलाई बोलाउनुहुन्न। मोशा भेट हुने पालभित्र थियो, यसकारण परमेश्वरले मोशालाई भेट हुने पालबाट बोलाउनु भयो। यदि हामी पनि भेट हुने पालबाट परमेश्वरसँग बातचित गर्ने महिनामा छौँ भनिकन हामी भन्छौँ भने हामी पनि भेट हुने पालभित्र हामी बस्नपर्छ। त्यो भनेको हृदयबाट परमेश्वरसँग हामी उहाँको उपस्थितिमा बस्नुपर्छ भनेको, वचनमा समय बिताउन पर्छ भनेको। ए म त भेट हुने पालमा बस्छु भनेको छ, तर वचन बिना हामी त्यसरी गऱ्यो भने हाम्रो जीवन अस्तव्यस्तै हुन्छ, के गरेको गरेको हुन्छ। तर प्रभुले यस बिहानीमा दिनुभएको रहस्यको कुरा नि, मोशा, मलाई मजा लागेको कुरा प्रार्थना गर्दै गर्दाखेरि त्यो खालको प्रकाश पाउँदै गर्दाखेरि मलाई मजा लाग्यो, म कहाँ बस्दैछु अनि प्रभुले मलाई कहाँबाट बोलाउनुहुन्छ। यदि हामी उहाँको उपस्थितिमा बस्यौँ भने प्रभुले त्यहीँबाट हामीलाई बोलाउनुहुन्छ। जब हामी पावलको घटनालाई हेर्छौँ, ऊ अरबियामा बस्यो होइन, त्यो घटनालाई हेर्दै गर्दाखेरि ऊ परमेश्वरको उपस्थितिमा, उहाँको भेट हुने पालमा, उहाँसँगै बसेको कारणले गर्दाखेरि परमेश्वरले बोलाउनु भयो। सामुएल जब वेदीमा ढल्किराखेको थियो, परमेश्वरले त्यहीँबाट त्यसलाई बोलाउनु भयो अनि उसँग बातचित गर्नुभयो। यदि हामी संसारमा प्रभुलाई पाएर पनि जसले चाहिँ हामीलाई बोलाउनु भयो, उहाँले चाहिँ हामीलाई चुनाव गर्नुभयो, त्यो परमेश्वरलाई छोडिकन हामी अन्ततिर अन्यत्रतिर गइराखेका छौँ भने परमेश्वरले हामीलाई बोलाउनुहुन्न। त्यही ठाउँमा हामी हराइबस्छौँ, त्यही ठाउँमा हामी अल्पत्रै हुन्छौँ। तर जो व्यक्ति साँच्चीकै उहाँको वेदीमा, उहाँको उपस्थितिमा, उहाँको भेट हुने पालमा बस्छ, त्यसलाई मात्र यो महिनामा परमेश्वरले बोलाउँदै हुनुहुन्छ। आमेन। जसै हामी प्रस्थानको पुस्तक 4 अध्यायको 10 तिर हेर्छौँ, यहाँ यसो लेखिएको छ, त्यसपछि मोशाले परमप्रभुलाई भने, प्रभु म बोल्नमा उस्तो सिपालु छैन, न त अघि म सिपालु थिएँ, न अहिले तपाईँ बोल्नु भएपछि म सिपालु भएको छु, किनकि म बोल्नमा र जिब्रो चलाउनमा ढिलो छु। यहाँ लेख्दै गरेको कुरा नि, परमेश्वरसँग मोशा चाहिँ त्यति राम्रोसँग बोल्न जान्थेन। म फिजिकल्ली कुरा गरेको, स्पिरिचुअल्ली भनेको होइन। ऊ चाहिँ उसको जिब्रो चाहिँ त्यति लाग्थेन, ऊ राम्रोसँग ऊ बाक्केर बोल्थ्यो, ऊ त्यसरी बोल्न जान्थेन। तर जब मोशा चाहिँ परमेश्वरको उपस्थितिमा उहाँसँग बस्न थाल्यो, त्यो टेन्ट अफ मिटिङमा जब मोशा चाहिँ परमेश्वरसँग बस्न थाल्यो नि, ऊ मानिसहरूसँग स्पष्ट बोल्न थालेको छ। हामी पछाडि घटना हेर्दै जानेछौँ। जब हामी प्रस्थानको पुस्तक 19 अध्यायको 16 देखि 25।
तेस्रो दिन जब बिहान भयो, तब पर्वतमा गड्याङगुडुङ भयो र बिजुली चम्क्यो र बाक्लो बादल पर्वतमा उठ्यो र तुरहीको अति चर्को आवाज सुनियो। छाउनीमा भएका सबैजना थरथर कामे। तब मोशाले मानिसहरूलाई छाउनीबाट परमेश्वरसँग भेट गर्न ल्याए। तिनीहरू चाहिँ पर्वतको फेदीमा खडा भए। परमप्रभु आगोमा ओर्लेर त्यहाँ आउनुभएको कारणले सिनै पर्वत बिल्कुलै धुवै धुवाले भरियो। पर्वतबाट धुवाँ भट्टीबाट झैँ निस्क्यो र सारा पर्वत जोडसित काँप्न लाग्यो र तुरहीको आवाज अझ चर्को गरी बज्न लाग्यो। तब मोशा बोल्न लागे र परमेश्वरले मेघ गर्जनमा तिनलाई जवाफ दिनुभयो। अनि परमप्रभु सिनै पर्वतको टाकुरामा ओर्लेर आउनुभयो र परमप्रभुले मोशालाई पर्वतको टाकुरामा बोलाउनुभयो र मोशा माथि उक्लेर गए। तब परमप्रभुले मोशालाई भन्नुभयो, तल गएर मानिसहरूलाई सावधान गर, नत्र त तिनीहरू परमप्रभुलाई हेर्न बार नाघेर माथि आउलान् र तिनीहरूमध्ये धेरै नष्ट होलान्। परमप्रभुको नजिक आउन पुजारीले पनि आफैलाई शुद्ध गरून्, नत्र त परमप्रभुले तिनीहरूलाई तत्कालै नाश गर्नुहुन्छ। मोशाले परमप्रभुलाई भने, मानिसहरू सिनै पर्वतमा उक्लेर आउन सक्दैनन्, किनकि तपाईँले हामीलाई पर्वतको वरिपरि बार लगाएर पवित्र भनी अलग गर भनी आज्ञा दिनुभएको थियो। अनि परमप्रभुले तिनलाई भन्नुभयो, जा त आफै तल जा र हारुनको साथमा माथि उक्लेर आइज। तर पुजारीहरू र मानिसहरू चाहिँ परमप्रभु कहाँ बार नाघेर उक्ली नआउन्, नत्र त उहाँले तिनीहरूलाई तत्कालै नाश गर्नुहुनेछ। यसैले मोशा तल मानिसहरू कहाँ ओर्लेर गए र तिनीहरूलाई यी कुरा बताइदिए।
आमेन। यहाँ हेर्दै गऱ्यो भने, यो घटनालाई हेर्दै गऱ्यो भने मोशा जब हामी 4 अध्यायको 10तिर हेऱ्यो भने यही प्रस्थानको त्यहाँ लेखेको छ, मोशा चाहिँ बोल्न पनि जान्थेन, ऊ कसरी बोल्न पर्यो उसलाई थाहा थिएन। तर जसै हामी यो पछाडिको घटनालाई हेर्दै जान्छौँ, परमेश्वरले मोशाको जीवनमा अचम्मको काम, एकपछि अर्को काम, एकपछि अर्को काम, एकपछि अर्को शक्तिशाली काम, उदेकको काम जसै गर्दै जानुहुन्छ। अनि परमेश्वरको उपस्थितिले जब मोशालाई ढाक्छ, अनि त्यहाँबाट चाहिँ हामी यो घटनालाई हेर्दै गऱ्यो भने मोशा चाहिँ मानिसहरूसँग, इजरायलीहरूसँग चाहिँ स्पष्ट तरिकाले यहाँ बोलेको हामी घटना हेर्छौँ। त्यो कति बेला हुन्छ भन्दाखेरि जब परमेश्वरको उपस्थितिमा ऊ बस्न थाल्यो। उसले त सुरुमा प्रभु म बोल्न जान्दिनँ, बरु मेरो सट्टामा अरू कसैलाई नै पठाइदिनुहोस् न, म त सक्दिनँ भनिराखेको बेलामा जब परमेश्वरले उसलाई चुनाव गर्नुहुन्छ नि, त्यसपछि त्यहाँपछिको घटनामा हामी हेर्दै गऱ्यो भने मोशा हरेक ठाउँमा बोलेको छ, मोशाले हरेक ठाउँमा मानिसहरूसँग बातचित गरेको छ। त्यहाँ भनेको छैन कि मोशा ए बाक्केर बोल्यो, अट्केर बोल्यो, यसरी त्यो त बोल्न जान्थेन, यसरी बोल्यो भनिकन त्यहाँ भनेको छैन। तर मानिसहरूसँग मोशा चाहिँ बोल्यो, मोशाले कुराकानी गर्यो, परमेश्वरको कुरा चाहिँ मानिसहरूसँग उसले चाहिँ बताइदियो भनेर यहाँ वचनले हामीलाई भन्छ। किनभने जसै हामी भेट हुने पालभित्र हामी बस्छौँ, परमेश्वरको उपस्थितिमा बस्छौँ, अनि उहाँको मानिसहरूलाई जुन कुरा परमेश्वर बोल्न लाग्नु भएको छ अनि जुन कुरा परमेश्वर हामीसँग बोल्नुहुन्छ, अनि त्यो कुरा चाहिँ हामी मानिसहरू कहाँ हामी बताउन सक्छौँ। भेट हुने पाल भित्रबाट हामीलाई पनि बोलाउन चाहनुहुन्छ, उहाँको उपस्थितिबाट हामीलाई पनि बोलाउन चाहनुहुन्छ। त्यो कुरालाई चाहिँ हामी बुझ्नलाई चाहिँ भेट हुने पालभित्र चाहिँ परमेश्वरले हामीलाई राख्नु भएको छ। अनि त्यहाँ चाहिँ हामी बसिराख्नुपर्छ। हामीले बातचित गर्ने ठाउँ, हामीले कुराकानी गर्ने ठाउँ चाहिँ हामीले कहाँ बनाइराखेका छौँ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। परमेश्वरले कुनै ठाउँलाई कहिले पनि भेट हुने पाल भन्नु भएन। हामी नयाँ करारको विश्वासीलाई झन् त्यो कुरा भन्नुभयो, तर हाम्रो हृदयलाई चाहिँ परमेश्वरले भेट हुने पाल भन्दै हुनुहुन्छ। अनि त्यो कुरा चाहिँ हामीले बुझ्नपर्छ। हामी चाहिँ हृदयबाट उहाँको सेवा गर्ने भनेको, हृदयबाट परमेश्वरको वचनलाई मनन गर्ने भनेको, हृदयबाट उहाँसँग कुराकानी गर्ने भनेको हाम्रो भेट हुने पाल त्यस्तो हो। ए गएर कुनै ठाउँमा बसिराख्ने, केही कुरा पनि नगर्ने, चुप्पै लागेर बस्ने, त्यस्तो कुरा भनेको होइन। तर हाम्रो भेट हुने पाल हाम्रो हृदय, जहाँबाट चाहिँ परमेश्वरले हामीलाई बोलाउन चाहनुहुन्छ। हामी धेरै जनाबाट गवाई सुन्छौँ नि होइन, परमेश्वरले मेरो हृदयमा यस्तो कुरा बोल्नुभयो, किनभने त्यो भेट हुने पाल हो नि त, जहाँबाट परमेश्वर बातचित गर्नुहुन्छ। इजिकलको पुस्तकमा हामी हेऱ्यौँ भने परमेश्वर सबै कुरा हटाइकन नयाँ हृदयको कुरा त्यहाँ हामी भेट्न सक्छौँ, किनभने त्यहाँबाट चाहिँ परमेश्वर बोल्न चाहनुहुन्छ नि। पुरानो करारमा हेऱ्यो भने परमेश्वर आम्ने सामने त्यसरी बोल्नुहुन्थ्यो, आवाज दिनुहुन्थ्यो, तर नयाँ करारमा आउँदै गर्दाखेरि परमेश्वर हाम्रो हृदयबाट बोल्न लाग्नु भएको छ, बोलिराख्नु भएको छ। अनि त्यो कुरा चाहिँ हामीले बुझ्न पर्छ। हाम्रो भेट हुने पाल चाहिँ हाम्रो हृदय हो। म सँगसँगै तपाईँ भन्न सक्नुहुन्छ, हाम्रो भेट हुने पाल,
हाम्रो भेट हुने पाल,
अलि चर्को स्वरमा, हाम्रो भेट हुने पाल
हाम्रो भेट हुने पाल हाम्रो हृदय हो।
हाम्रो हृदय हो। आमेन। अनि त्यहाँबाट चाहिँ परमेश्वर हामीसँग बोल्न चाहनुहुन्छ। जसै हामी प्रस्थानकै 20को 19देखि 21मा हेऱ्यो भने, तिनीहरूले मोशालाई भने, तपाईँ हामीसित कुरा गर्नुहोस् र हामी सुन्नेछौँ, तर परमेश्वर हामीसित नबोल्नु, नत्र त हामी मर्नेछौँ। मोशाले मानिसहरूलाई भने, नडराओ, किनकि परमेश्वर तिमीहरूलाई जाँच्नलाई र उहाँको भय तिमीहरूका सामु रहोस् र तिमीहरूले पाप नगर भनेर आउनुभएको छ। मानिसहरू टाढै उभिरहे। परमेश्वर हुनुभएको त्यो बाक्लो बादलमा उहाँको नजिक मोशा गए। परमेश्वर चाहिँ बोल्नुहुन्छ मोशासँग। अनि त्यहाँ हेर्दै गऱ्यो भने चाहिँ जब जब मोशा चाहिँ परमेश्वरको उपस्थितिमा अनि उहाँसँग बातचित गर्न थाल्छ, अनि मानिसहरू चाहिँ डराउन थाल्छ। मोशा चाहिँ परमेश्वरको नजिक गयो भनिकन वचनले भन्छ। परमेश्वरको उपस्थितिमा गयो। किनभने मोशा चाहिँ जहिले हामी जसै गन्ती 12:3 हेर्छौँ, त्यहाँ चाहिँ के भन्छ, पृथ्वीभरि सबैभन्दा नम्र व्यक्ति चाहिँ मोशा थिए भनिकन भन्छ। नम्र भनेको ए रुन्चे भएर बस्नु भनेको होइन, ए चुप्पै लागेर घमण्डी भएर बस्नु भनेको होइन, चुप्पै लागेर केही नबोलेर बस्नु भनेको होइन, पुरा भावुक भएर बस्नु भनेको होइन। नम्र भनेको अलवेज टक टु गड। जुनसुकै समय पनि नम्र हुनु भनेको परमेश्वरसँग बातचित गर्नु भनेको। अहिले मानिसहरू, हाम्रो समस्या चाहिँ के छ भन्दा हामी परमेश्वरसँग बात गर्न चाहँदैनौँ, तर अरू व्यक्तिहरूसँग, अरू मानिसहरूसँग। जहिले पनि मोशा चाहिँ के गर्थ्यो? परमेश्वरसँग बात गरिराख्थ्यो, कुराकानी गरिराख्थ्यो। कहाँबाट? भेट हुने पालबाट। कहाँबाट? परमेश्वरको उपस्थितिबाट। परमेश्वर हामीसँग बोल्नलाई हामी भेट हुने पालभित्र परमेश्वरले हामीलाई भेटाउनु पर्छ भनेको। आमेन। अनि त्यो कुरा चाहिँ हामी बुझ्न पर्छ। ए मोशा नम्र भयो, नम्र भयो, नम्र भयो, होइन। मोशा नम्र हुनुको पनि रिजन छ, कारण छ। मोशा नम्र भयो भनेर कहिले पनि उसले मानिसहरूसँग बात गरेन। समस्या आउँदै गर्दाखेरि इजरायलीहरूले गनगन गर्दै गर्दाखेरि, किचकिच गर्दै गर्दाखेरि, इजरायलीहरूले उसलाई सताउँदै गर्दा, हैरान गर्दै गर्दाखेरि ऊ जहिले पनि परमेश्वरको उपस्थितिमा उहाँसँग बातचित गर्न गयो। भेट हुने पालभित्र उहाँसँग कुरा गर्न गयो। किन भन्दा उसलाई थाहा थियो, परमेश्वरसँग बातचित गर्यो भने मात्रै म उनीहरूलाई लिडिङ गर्न सक्छु। धेरैजनाको समस्या, हाम्रो समस्या चाहिँ हामी चाहिँ परमेश्वरको उपस्थितिमा भेट हुने पालभित्र बस्न चाहँदैनौँ। अनि हामीलाई चाहिँ मनपर्छ अरूलाई लिडिङ गर्न, हामीलाई चाहिँ मनपर्छ अरूसँग बातचित गर्न। तर परमेश्वर के भन्नुहुन्छ भन्दा, भेट हुने पालभित्र बस, अनि म तँसँग बात गर्छु। आमेन। हामीसँग परमेश्वर यो महिनामा आउँदै गर्दाखेरि हामी भेट हुने पालभित्रबाट परमेश्वर बोल्नुहुन्छ भन्दै गर्दाखेरि चाहिँ हामी चाहिँ भेट हुने पालमा चाहिँ बस्नुपर्छ भनिकन परमेश्वरले भन्नुहुन्छ। अनि त्यो कुरा चाहिँ यस बिहान म तपाईँलाई यही उत्साह गर्न चाहन्छु कि हाम्रो भेट हुने पाल चाहिँ परमेश्वरको उपस्थिति बन्न सकोस्, हाम्रो हृदय बन्न सकोस्, जहाँबाट चाहिँ परमेश्वर बोल्नुहुन्छ। आमेन।